नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेलीमा आज पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। सिर्जना क्षेत्रका विविध व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा भलाकुसारी कुराकानी गर्ने गरेको छु र उहाँहरूको सिर्जनालाई यहाँहरूमाझ ल्याउने गरेको छु। आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो पत्रकारितामा पनि लामो समयदेखि संलग्न हुनुहुन्छ र साहित्य सिर्जनामा पनि लागिराख्नु भएको छ। नेसनल पत्रिकाहरूमा कोलमनिस्टको रूपमा उहाँ परिचित हुनुहुन्छ। त्यस्तै राजनैतिक विश्लेषणमा पनि उहाँ चिनिराख्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ आनन्दराम पौडेल। उहाँसँग मैले आजको सिर्जनाको सुसेलीको यो समय बिताउनेछु। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समय कसरी दिन बिताइराख्नु भएको छ?
पछिल्लो समयमा विशेष गरेर मिडियाले नै व्यस्त गराइरहेका छन्।
हजुर।
अब सबभन्दा बढी त एफएमहरू, अब धेरै एफएमहरूले अब बिहान उठ्दाखेरिमा कहिले त दुई तिनवटा एफएमहरूमा पनि बोलिन्छ, बिहानदेखि बेलुकासम्म तिनवटा चारवटा बोले पनि छ। अब कहिले टिभीहरूले पनि चाहिँ लिन पठाउँछन्, टिभीहरूमा पनि गइन्छ। अब एउटा कुरा त्यो छ। दोस्रो चाहिँ वास्तवमा अब यो चाहिँ के छ भने दुई तिनवटा उसमा म लेख्छु भने दुई तिनवटामा रेगुलर जस्तै लेखिरहेको छु।
हजुर,
अब जनता समाचार.com भन्यो, अब तु खबर हेटौँडाको यो तु खबरमा पनि लेखिरहेको छु। र यसरी चाहिँ अब चाहिँ लेख्ने कामहरू पनि मेरो चाहिँ अब भनौँ न त्यो पनि चलिरहेको छ भन्नु पऱ्यो।
हजुर।
र अनि अर्को चाहिँ एउटा कुरा के छ भनेदेखि म सामाजिक सञ्जालहरूमा पनि व्यस्त रहन्छु। यो ट्विटर अनि अब फेसबुक पनि छ, फेसबुकमा पनि मेरो दुईवटा एकाउन्ट छ।
हजुर
ट्विटरमा पनि म चाहिँ व्यस्त रहन्छु, जसले गर्दाखेरि मलाई व्यस्त चाहिँ यतिमै म चाहिँ एउटा रमिरहेको जस्तो लाग्छ।
हजुर। अलिकति अब यो साहित्यिक विषयवस्तुमा प्रवेश गरौँ होइन।
हजुर,
पछिल्लो समय जुन साहित्यिक लेखन छ नेपालमा कस्तो देख्नुहुन्छ?
यसो छ, साहित्य लेखनमा धेरै उत्कृष्ट रचनाहरू पनि आइरहेका छन्। जस्तो अब चाहिँ कविताको क्षेत्रमा भन्नुपर्दा मनु मन्जिलका चाहिँ उत्कृष्ट रचना छ। साँच्चीकै कविता भन्न लागेको, देखाउन लागेको एउटा माइल स्टोन जस्ता कविताहरू, त्यस्ता कविताहरू धेरै छन्। जस्तो अब विप्लव ढकालजीका कविताहरू, अब हामी अघिल्लो पुस्तामा जब विमल नेवाजीहरू, श्यामलजीहरू र चाहिँ हाम्रो हेम हमालजीहरूले जुन चाहिँ मजाले राख्नु भएको, जुन उचाइमा पुर्याउनु भएको, त्यसलाई अगाडि बढाउनमा अहिलेको नयाँ पुस्ताले धेरै चाहिँ कसरत गरेको र उहाँहरूले त्योभन्दा अलिकति अझै उचाइमा लैजानु भएको पनि देखिन्छ। र उपन्यासहरू पनि गजबको उपन्यासहरू पनि आइराखेकै छन्। र अब एउटा कुरा चाहिँ के देखिन्छ भने हामीले अलिकति अघिल्लो कालमा र अहिले पछिल्लो कालमा हेर्दाखेरिमा देखिने एउटा केही फरकहरू छ। हाम्रो चाहिँ मजाले यो हामीले नेपाली समाज, नेपाली समुदाय र नेपाली जनजीवनलाई अब केले चाहिँ मजाले प्रभाव पारिराखेको छ भन्ने कुरा हेर्दाखेरिमा के देखिन्छ भने आजभन्दा 50 वर्ष अगाडिको स्थिति हेर्नुहोस्, त्यो बेलामा तपाईँको के छ भनेर भने विश्व पुँजीवादले चाहिँ पुरै एउटा चाहिँ एउटा उसमा लगिसकेको, एउटा विश्वलाई आफ्नो चाहिँ अन्तर्गतमा, आफ्नो अधीनस्थमा, आफ्नो प्रभावमा गाँजिसकेको अवस्था अलि थिएन जस्तो लाग्छ। तर अहिले पछिल्लो कालमा हेर्दाखेरिमा के छ भनेदेखि विश्व पुँजीवादी व्यवस्थामा ले एउटा आक्रान्त मात्रै गरेका छैन, पुरै उसको अधीनस्थ मात्रै बनाएको छैन कि हामी यति प्रभावित भइसकेका छौँ कि त्यहाँबाट उम्कनै नसक्ने गरेर हामी त्यहाँभित्र पसेका छौँ र त्यहाँबाट त्यहाँ यति चाहिँ उसको ढाँचामा ढालिँदै गइरहेका पनि छौँ। जसले गर्दाखेरि समस्या के देखिन्छ भनेदेखि तपाईँको अब अहिलेको नयाँ पुस्ता, हिजो 50 वर्ष अगाडिको र अहिलेकोमा अन्तर कहाँनिर छ भने हिजो हामीले आफ्नो चाहिँ आफ्नो समाज, आफ्नो चाहिँ मूल्य मान्यताहरू, आफ्नो पहिचान, हाम्रो मौलिकता, आफ्नो मौलिकताहरू, आफ्नो राष्ट्र, आफ्नो राष्ट्रका चाहिँ गरिमा र गौरवहरू, हाम्रो इतिहास, हाम्रो चाहिँ पुर्खाहरू, अब यतातिर यसमा चाहिँ हामी चाहिँ थियौँ, यसैको साथमा यसैको न्यानो, यसैको न्यानोपन लिएर अब चाहिँ हामी बाँचिरहेको थियौँ भने अब अहिले त्यहाँबाट चाहिँ हामी कता कता विश्व पुँजीवादी व्यवस्थामा विश्व बजारमा प्रवेश गरेपछि अब हाम्रो नयाँ पुस्ताहरूलाई दुईवटा कुराहरू यहाँनिर आइरहेको छ च्यालेन्जको रूपमा। एउटा च्यालेन्ज चाहिँ के छ भनेदेखि तपाईँको उनीहरूले अब विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने योग्य बनाउनु पर्नेछ, योग्य सक्षम बनाउनु पर्नेछ उनीहरूलाई। र अर्कोतिर उनीहरूलाई चाहिँ मजाले जब बनाउँदै गर्दाखेरिमा उनीहरू विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमतावान र योग्य सक्षम बनाउनको लागि हामीले तयार गर्दै अगाडि बढाएर उनीहरू विश्व बजारमा प्रवेश गरिरहँदा हामीले एउटा कुरा चाहिँ वास्तवमा चाहिँ अर्को पाटो सम्झनै पर्ने पाटो, ख्याल गर्नुपर्ने, ख्यालै हुने गर्नै पर्ने, ध्यान दिनै पर्ने एउटा पाटो के हो भने हामी जुनसुकै उसमा जब हामी हाँगा बिँगा फैलिँदै फैलिँदै आकाशमा चाहिँ अगाडि बढ्छौँ, माथि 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 फैलिँदै फैलिँदै माथि माथि फैलिराखेका हुन्छौँ हाँगाहरू हाम्रा, तर जरा त बिर्सनु भएन नि।
ग्राउन्डसँग जोडिने कुरा कमजोर भयो भन्ने कुरा है।
हो त, हो त, जरा बिर्सनु भएन नि त। हाँगा फैलिँदै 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 आसमानमा कहाँ कहाँ फैलिराखेका होला रे, फैलिन नै पर्ला रे। अब यो अहिलेको चाहिँ परिस्थितिले हामीलाई बाध्य बनाएको पनि होला रे, नगरी नहुने भएको पनि छ हामी। अब अहिलेको चाहिँ विश्व बजारको चाहिँ मतलब विश्व पुँजीवादी व्यवस्थाको चाहिँ मतलब यो एउटा यस्तो जबरजस्त किसिमले चाहिँ आएको छ र हाम्रो चाहिँ मतलब मानव समाजलाई कतातिर सोर्याएर एकोर्याएर डोर्याएर लगिसकेको अवस्था छ। त्यो छ, त्यो त हामी त्यहाँबाट उम्कन सक्ने नै स्थिति छैन।
हजुर,
तर चाहिँ के छ भन्नलाई भने त्यति गरिरहँदा यसरी हाम्रो चाहिँ मतलब हाँगा बिँगाहरू आसमानमा फैलिरहँदाखेरिमा हाम्रो जरा भुइँलाई बिर्सने कि नबिर्सने, हाम्रो जरा सम्झने कि नसम्झने हो, यो गम्भीर छ।
यो कुरा चाहिँ गम्भीर छ होइन। अलिकति अर्को कुरा पनि गरौँ, जस्तो पछिल्लो समय लेखनमा अलिक बढी राज्यलाई कि एकदमै बढी विपक्षी बनाएर लेख्ने अथवा राज्यको पक्षधर भएर वा शासन सत्ताको पक्षधर भएर लेख्ने क्रम बढ्यो, बिचमा बसेर क्रिटिकल्ली हेर्ने चाहिँ भएन भन्ने कुरा आउँछ, यसलाई कसरी हेर्ने?
यो यस्तो छ, यो के छ भनेदेखि चाहिँ नि यहाँ अहिले म हेरिरहेको छु होइन, म कसरी भन्नलाई भने 47 साललाई एउटा डिमार्केसन राखेर हेर्ने हो भने 47 सालभन्दा अगाडिको स्थिति र अहिलेको स्थितिमा अब त्यो त हाम्रो आफ्नो देशको आन्तरिक हाम्रो घरेलु स्थितिमा हेर्दाखेरि हाम्रो नेपालभित्रको घरेलु व्यवस्था, आन्तरिक व्यवस्थापन, हाम्रो आन्तरिक व्यवस्थापन राज्य व्यवस्थादेखि लिएर राजनीतिक व्यवस्थादेखि लिएर हाम्रो आन्तरिक चाहिँ मतलब सम्पूर्ण सराउन्डिङ जे छ, यो यहाँको प्रणाली, यहाँको पद्धति, यो सबैले गर्दाखेरि के छ भने त्यो एउटा चाहिँ मतलब हाम्रो अलिकति डिमार्केसन छ त्यहाँ 47 साल अगाडि र अहिलेकोलाई हाम्रो डिमार्केसनमा देखिन्छ।
हजुर, हो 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 हो
डिमार्केसन के देखिन्छ भन्नलाई भने त्योभन्दा अगाडि बरु चाहिँ के छ भने सर्जकहरू चाहिँ को चाहिँ मतलब फरक, त्यति फरक देखिँदैन थियो। उनीहरू चाहिँ उनीहरूका चाहिँ सिर्जनाहरू हेर्नु 47 साल अगाडिका सर्जकहरू, स्रष्टाहरू, साहित्यकारहरू, उनीहरूका सिर्जनामा काहीँ न काहीँ चाहिँ मतलब ठ्याक्कै चाहिँ सारमा मूलभूत रूपमा अन्तर्वस्तुमा ठ्याक्कै मेल खान्थ्यो। उनीहरूको आशय मनसाय, उनीहरूका चाहिँ मतलब कतातिर लक्षित, कतातिर प्रभावित र कतातिर टार्गेट गरिएको भन्ने कुरामा खासै अन्तर नहुने। तर यता आएर चाहिँ तपाईँले उठाउनु भएको कुरा त्यसपछि यता आएर त्यो देखा परिरहेको छ, त्यो देखा परिरहेको छ। र कस्तो चाहिँ म चाहिँ विडम्बना छ भन्नलाई भने तपाईँको चाहिँ पार्टीका बुद्धिजीवी रे, पार्टीका चाहिँ बौद्धिक रे, पार्टीका लेखक रे, पार्टीका चाहिँ सर्जक रे, पार्टीका चाहिँ बुद्धिजीवीहरूको चाहिँ मतलब समूह बनाएको छ, भेला गरेको छ, पार्टीको चाहिँ को लाइनबाट चल्न भनिएको छ, पार्टीबाट निर्देशित भएर चल्न भनिएको छ।
हो लेखकहरू पनि
यसरी चाहिँ वास्तवमा जुन गरियो यो चाहिँ एउटा चाहिँ हामीले चाहिँ दीर्घकालीन हिसाबले हेर्दाखेरि अब राष्ट्र निर्माणको चाहिँ प्रक्रियामा त दीर्घकालीन सोच राख्ने कुरा हो नि त। तत्कालको चाहिँ मतलब ठिक छ, राजनीतिले तत्कालको जोड घटाउ गरेर पनि हेर्ला, विशेष गरेर हाम्रो देशको राजनीति, हाम्रो देशको विशेष गरेर हाम्रो चाहिँ यो पछौटे समाज र अविकसित देशका राजनीति तपाईँको चाहिँ तात्कालिकतामा चलिराखेका पनि हुन्छ। तत्कालको चाहिँ परिस्थिति हेरेर त्यसको जोड घटाउ नाफा नोक्सान हेरेर अनि आफ्नो चाहिँ मतलब कहाँनिर फाइदा हुने त्यो हेरेर चल्ने कुरा त होला। जसले चाहिँ हाम्रो चाहिँ राजनीति शास्त्रमा पनि एउटा कुरा के भन्छ भनेदेखि तपाईँको यस्ता पछौटे समाज र चाहिँ अविकसित देशहरूमा जुन राजनीति गरिन्छ त्यो चाहिँ म चाहिँ आगामी चुनावभन्दा पर सोचेकै हुँदैन भन्ने कुराको छ। र तपाईँको चाहिँ के छ भने जसले आगामी देश जनता राष्ट्र चाहिँ म चाहिँ केन्द्रमा हुँदैन, उनीहरूको असान्दर्भिक भइराखेको हुन्छ।
देश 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 केन्द्रमा हुँदैन, चुनाव केन्द्रमा हुन्छ है।
र तपाईँको के छ भन्नलाई भने राजनीति शास्त्रकै चाहिँ म त्यो सूत्रलाई लिने हो भने तपाईँको आगामी निर्वाचनभन्दा पर सोचेकै हुँदैन। तर के छ भनेदेखि यदि चाहिँ म चाहिँ एउटा राजनेता हो भनेदेखि, एउटा स्टेटम्यान हो भने, स्टेटम्यानसिपको कुरा गर्दैछु म यहाँ चाहिँ म चाहिँ के छ भने पोलिटिकल एक्टिभिस्ट अथवा पोलिटिकल लिडर भने चाहिँ त जसले आगामी निर्वाचनभन्दा पर सोचिरहेकै हुँदैन त्यो पोलिटिकल एक्टिभिस्ट अथवा पोलिटिकल लिडर हो। तर स्टेटम्यानसिप अथवा स्टेटम्यान भने चाहिँ के हो त भनेदेखि साँच्चीकै राजनेता भने चाहिँ त्यो हो जसले चाहिँ आगामी पुस्तासम्मको सोचिराखेको हुन्छ र त्यही अनुसार चाहिँ उसले सोचेर त्यही अनुसारको अगाडि बढ्ने, त्यही अनुसारको समेटेर लाने र नेतृत्व गर्ने, त्यसरी चाहिँ राष्ट्र निर्माणमा अगाडि बढिराखेको हुन्छ आगामी पुस्तासम्मको सोचेर भने त्यो चाहिँ हो राजनेता भन्ने कुरा आउँछ। यसरी हेर्दाखेरि के देखिन्छ भन्नाले भने हाम्रो यहाँ राजनेता खोज्ने हो भने तपाईँको यो चाहिँ नेपालको चाहिँ म चाहिँ निर्माण भएको 250 वर्षदेखि यता हेर्ने हो भने तपाईँको चाहिँ पृथ्वीनारायण शाह एउटा देखिन्छ, पृथ्वीनारायण शाह एउटा देखिन्छ। र त्यसपछि तपाईँको चाहिँ शाह वंशमा त कोही पनि छैन। महेन्द्र महेन्द्रका चाहिँ बारेमा केही विवादास्पद कुरा, केही उनको माथि उठाइएका केही प्रश्नहरू छन्, त्यो जिउँदै छन्। तथापि राष्ट्र निर्माणमा अथवा राष्ट्रलाई सुदृढ गर्ने मामलामा,
एकता बढ्दो
उनको राष्ट्रलाई सुदृढ गर्ने मामलामा उनको नाम लिनुपर्ने हुन्छ। र त्यसपछि चाहिँ मतलब के छ भने शाह वंशमा त्यो दुईवटा बाहेक अरूको चाहिँ राष्ट्रले सम्झना लागेको कोही पनि छैन, कोही पनि छैन हेर्नु त शाह वंशमा। र अब अरूको त कुरै नगरौँ, त्यसले गर्दाखेरिमा हाम्रा यहाँ हाम्रो दुर्भाग्य, यो देशको विडम्बना, यो अभागी देश, यो अकिञ्चन देश रहेछ कि यहाँ चाहिँ नि एउटा राजनेता नै पाइएन, यसले पाएन छ। अनि त्यो
त्यसमा कवि लेखकहरूको जुन प्रतिपक्षी आवाज अथवा यसरी कवि लेखकहरूले सचेत गराउनु पर्ने कुरामा हाम्रो पनि कमजोरी रह्यो कि?
एकदम एकदम तपाईँले ठिक भन्नुभयो, हाम्रो कमजोरी नै रहेको छ। अब विशेष गरेर के छ भन्नलाई भने जो चाहिँ वास्तवमा चाहिँ अब यहाँ 47 पछिको मैले अघि कुरा निकाल्दै थिएँ, 47 पछि तपाईँको चाहिँ पार्टी पार्टीमा विभक्त हुने, अब चाहिँ म चाहिँ एमालेका चाहिँ म चाहिँ सर्जक रे, एमालेका साहित्यकार, एमालेका लेखक, एमालेका बुद्धिजीवी, एमालेका बौद्धिक, अब यस्तो किसिमको चाहिँ म चाहिँ जुन छ, अनि काङ्ग्रेसका सर्जक, काङ्ग्रेसका साहित्यकार, काङ्ग्रेसका चाहिँ बौद्धिकहरू, अब यसरी चाहिँ म चाहिँ यसरी पार्टी पार्टीमा चाहिँ विभाजित भएर चाहिँ म चाहिँ घमासान चाहिँ गरिसकेपछि अब यहाँ हेर्नुहोस्, अब यहाँ हामीले अहिले भर्खरै भन्यौँ कि चाहिँ पोलिटिकल सेक्टरका नेतृत्वमा उनले चाहिँ राष्ट्र चिन्तनै छैन, राष्ट्रलाई केन्द्रबिन्दुमै राखेकै छैन, देश र जनता उनीहरूको चाहिँ म चाहिँ असान्दर्भिक भइरहेको छ। उनीहरूको हिसाबमा देश र जनता असान्दर्भिक छन्, अप्रासङ्गिक छन्, उनीहरू अर्कैतिर चाहिँ लागिरहेका छन् र उनीहरूको आफ्नो जुन चाहिँ व्यक्तिगत जोड घटाउ, आफ्नो चाहिँ मतलब त्यो फाइदाको जोड घटाउ, राजनीतिक फाइदाको जोड घटाउमा मात्रै लागेका छन्। त्यसमा पनि गुटको, आफ्नो पार्टीको भन्दा नि अझ गुटको। अब यसरी चाहिँ हो, त्यसको पछि पछि लेखकलाई लागेको हुनाले यो दुःखद विडम्बना तपाईँले जुन उकाउनु हो, वास्तवमा यो चाहिँ ठुलो घाउ हो राष्ट्रको लागि।
अनि त्यसकै पछि पछि लेखकहरू पनि
यो क्षेत्र हाम्रो चाहिँ सिर्जनाको क्षेत्रमा 47 सालपछि लागेको ठुलो घाउ त्यो सहीँ पल्टिरहेको छ, रोग यो बल्झिरहेको छ।
रोग जस्तै भएको छ। हजुर आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ आनन्दराम पौडेल, उहाँसँग म कुराकानी गरिरहेको छु। विशेष गरी राजनैतिक सन्दर्भसँग लेखन र लेखकहरूलाई गाँसेर उहाँले आफ्ना कुराहरू राखिराख्नु भएको छ। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।